सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सरकारले सीमाङ्कन हेरफेर सहितको संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरिसकेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चर्को विरोध गरिरहेको छ। सदन अवरुद्ध छ, सडकमा दिनहुँ प्रदर्शन भइरहेका छन्। तराई मधेस केन्द्रित राजनैतिक दलहरू जसले आफ्ना मागहरू सम्बोधन हुने गरी संविधान संशोधन नगरिए त्यसको परिणति नराम्रो हुने चेतावनी दिइरहेका छन् भने संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जसले उनीहरूका ती माग भने जसरी नै सम्बोधन गर्ने गरी संविधान संशोधन भए त्यसको परिणति नराम्रो हुने चेतावनी दिइरहेको छ र त्यही अनुसार सडक र सदनमा प्रतिवाद समेत गरिरहेको छ। यस्तो विषम परिस्थितिका बीचमा अब संविधान कार्यान्वयन कसरी हुन्छ? यही अवस्थामा संविधान कार्यान्वयन हुन सक्छ या सक्दैन? र संविधान कार्यान्वयन नभइसकेपछिको त्यो अवस्था कस्तो होला? यो गम्भीर प्रश्न यति बेला तेर्सिएको छ। यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ एकजना पूर्व मन्त्री नेकपा एमालेका सांसद आनन्द प्रसाद पोखरेलसँग। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
निकै व्यस्त हुनुहुन्छ है, संसदमा पनि छ, सडकमा पनि छ, दुवैतिर तताउनु पर्यो।
त्यति मात्रै होइन, जनताको बिचमा नि छ, राष्ट्र अन्तर्राष्ट्रिय बिचमा नि छलफल बहस जारी छ। यति बेला पनि व्यस्तता भएन भने जनताबाट निर्वाचित मान्य सदस्यको हैसियतले भूमिका निर्वाह गरेको ठहर्दैन, त्यसकारण व्यस्त छ।
जो अहिले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भयो, यसको टुङ्गो संसदले नै लगाउने हो, तर सडकमा प्रदर्शन किन? सडकले त टुङ्गो लगाउने होइन।
पहिलो कुरा, जुन संविधान संशोधनको प्रस्ताव जुन ढङ्गले जसरी आएको छ त्यो संविधान संशोधनको प्रस्ताव चाहिँ चारवटा कुरा मैले चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। संवैधानिक ढङ्गले भन्ने हो भने यो सङ्क्रमणकालीन व्यवस्था भएको व्यवस्थापिका संसदले सीमाङ्कन जस्तो विषय हेरफेर गर्न सक्दैन। सीमाङ्कनको हेरफेर गर्नको लागि यो सङ्घीय संसदमा प्रवेश गरेर प्रादेशिक संसदबाट समर्थन प्राप्त गरेपछि मात्रै यो कारवाही अगाडि बढ्ने विषय हो। त्यसमा अहिले जुन ढङ्गले त्यो विषय आएको छ त्यो संवैधानिक ढङ्गले त्यो प्रतिकूल छ, हानिकारक छ, नम्बर 1। नम्बर 2, सर्वोच्च अदालतको नजिर जुन छ त्यसको प्रतिकूल छ। नम्बर 3, राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको विपक्षमा छ। नम्बर 4, जनताको सामाजिक सद्भावलाई खलबलाउने गरी आएको छ। त्यहाँ यो संविधान संशोधनको सीमाङ्कनको जुन प्रश्न, संविधानको प्रश्न आएको छ, कुनै मूल्यमा पनि यो सदनभित्र प्रवेश गराएर छलफल गर्न योग्यै छैन। योग्य नभएको प्रस्ताव हामी जस्तो प्रतिपक्षी त्यहाँ उपस्थित भए पनि त्यसलाई चाहिँ सदनभित्र छलफल गर्न दिनु।
संविधान अनुसार यो संक्रमणकालीन अवस्थामा त्यो लागू नहोला नि त, जस्तो प्रदेश सभाले जुन
यसले के प्रश्न रूपमा के भनेको छ भने सीमाङ्कनदेखि बाहेकको विषयलाई संशोधन गर्न सक्छ, तर सीमाङ्कनको विषय कुनै मूल्यमा पनि संशोधन गर्न सक्दैन। त्यसकारण त्यो आयोगको परिकल्पना गरेछ, त्यसको सिफारिसको प्रयोग गरेछ। त्यसकारण परिकल्पना जे संविधानले परिकल्पना छ त्यसलाई संविधान कार्यान्वयनको नाममा संविधान उल्लङ्घन गर्दै जाने हो भनेदेखि अनि हामीले जनताले 66 वर्ष लाएर बनाएको नयाँ संविधानको रक्षा कसरी गर्न सक्छ? त्यसकारण अहिले सत्ता पक्षले बिग्रियो, मति बिगारो, बुद्धि बिगारो, अमुक ठाउँबाट परिचालित हुने खालको त्यो रिमोटको ढङ्गले काम गर्यो भनेमा सचेत प्रतिपक्ष त्यसलाई चाहिँ आँखा चिम्लेर ताली ठर्काउने अथवा समर्थन गर्ने पक्षमा रहनै सक्दैन। त्यसकारण अहिले हाम्रो यो अहिलेको सदनभित्र प्रवेश गर्न नदिनुको पछाडि म फेरि दोहोऱ्याउन चाहन्छु। नम्बर 1, हामीले बनाएको संविधानको रक्षाको लागि, सर्वोच्च अदालतको नजिरलाई सम्मानको लागि र त्यसै गरी चाहिँ जनताको जनभावनाको कदर गर्नको लागि, सामाजिक सद्भावलाई कायम राख्नको लागि, मुलुकको अखण्डता बचाउनको लागि पनि यो अनुचित खालको प्रस्तावलाई हामी संविधानभित्र समर्थन।
ठिक छ, मैले अघि भने जस्तो यसको टुङ्गो त सदनले लगाउँछ होइन, तर सडकमा किन यो विरोध प्रदर्शन?
यो पनि सदनले लगाउँछ, किन सडकमा विरोध प्रदर्शन हाम्रो कारणले भएको होइन, जनता आफ्नै कारणले गरेका हुन्, जनताले गरेका हुन्। र हामी जनताबाट निर्वाचित जनप्रतिनिधिहरू जनता गएको ठाउँमा गएनौँ भनेदेखि पहिले त मुलुक चाहियो, राष्ट्र चाहियो, जनता चाहियो, त्यसपछि पार्टी अरू चिजहरू हुन्।
टायर बालेर, तोडफोड गरेर, सडक अवरुद्ध गरेर, जुन यति बेला त्यो म मधेस आन्दोलन सम्झिरहेको छु, जति बेला मधेस आन्दोलन थियो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो या मन्त्री हुनुहुन्थ्यो, त्यति बेला केपी ओलीले भन्नुहुन्थ्यो सडकमा खुट्टा बजारेको भरले हुँदैन, होइन? अहिले यहाँहरू बजारिरहनु भएको छ सडकमा
हामीले सदनभित्र, व्यवस्थापिका संसदभित्र आफ्ना कुरा राखेका छौँ। आज पनि हामीले आफ्ना कुरा राखेर कुरालाई दर्ज गराएर हामीले चाहिँ अवरोध खडा गरेको हौँ। त्यसकारण सडकमा पार्टी होइन, तपाईँ बुटोलमा देख्नुभयो होला, कुनै पार्टीको झन्डा देख्नुभएन, राष्ट्रिय झन्डा देख्नुभयो त्यो प्रदर्शनमा। त्यसकारण अहिले सडकमा जनताले राष्ट्रिय झन्डा अगाडि बढाएर स्वतःस्फूर्त आन्दोलित भएका छन् राष्ट्र बचाउनको लागि। त्यसो भएको कारणले गर्दाखेरि यो अनुचित होइन, उचित छ। किनभने मुलुक रहे मात्रै, राष्ट्र रहे मात्रै चाहिँ हामी पनि रहन्छौँ र हामी पनि चल्छौँ। आज स्वाभिमानलाई म त अझ भन्न चाहन्छु, पृथ्वीनारायण शाहले गरेको एकीकरण र मैले भन्नुपर्छ एउटा निरङ्कुश तानाशाह भनेर इतिहासमा भनिएको जङ्गबहादुरले लागेको जङ्गी पिलर जुन हामीले प्राप्त गरेका छौँ अहिले, त्यो हिजोका पुर्खाहरूको त्यो नासो हामीले हातमा लिएका छौँ। यो नासोलाई किस्ताबन्दी गरेर टुक्रा टुक्रा पार्नको लागि सदनभित्र कथित बहुमतको नाममा यो टुक्रा गर्न दिँदैनौँ। तपाईँलाई एउटा कुरा म सम्झाउन चाहन्छु, रेकर्ड गर्न चाहन्छु। यहाँ मलाई लागिरहेको छ बिरामी एकातिर छ, उपचार अर्कातिर। हिजो अस्ति मधेसवादी दलहरूले मागेको पूर्वको झापा र मोरङ थियो, पश्चिमको कैलाली कञ्चनपुर थियो। आज मेलोमतभित्र 5 नम्बर प्रदेशको लुम्बिनी जहाँ बुद्ध जन्मेका थिए त्यसलाई चाहिँ टुक्र्याउने गरी चाहिँ प्रस्ताव आएको छ र त्यहाँको सामाजिक सद्भावलाई खलबलाउने प्रयत्न गर्छ। यसको कारण के हो? तपाईँले अलिकति धैर्यतापूर्वक सुन्नु होला। यसको कारण के हो भनेदेखि र थाहा पाउनु पर्ने मुलुक वर्ग विशेष त बुद्धिस्टहरूले थाहा पाउनु पर्ने कुरा, नेपालमा बुद्ध जन्मेका हुन्, लुम्बिनीमा बुद्ध जन्मेका हुन्, तर प्रायोजित ढङ्गले बुद्ध नेपालभन्दा बाहिर भारतमा जन्मेको भनेर प्रचार गरिन्छ। अहिले पनि कतिपय मुलुकले आफ्नो सिलेबसमा बुद्ध भारतमै जन्मेको भनेर लेखेका छ। संयुक्त राष्ट्र युनेस्कोले नेपालमा जन्मेको भनेको छ र त्यतिमा त्यो उसले संयुक्त राष्ट्रसङ्घ र युनेस्कोले भनिसकेपछि त्यसो चित्त नबुझाएर छुट्टै कपिलवस्तु तयार गरेर अर्को नाटक मञ्चन भारतले गरिरहेको छ। त्यो तपाईँले मिडियामा पनि सुन्नुभएको छ, केन्द्रीय मन्त्री आएर उद्घाटन गरेको छ। त्यसले गर्दाखेरि त्यो त्यहाँ लङ टर्ममा त्यो लुम्बिनीलाई र हिजो उनीहरूले जुनसुकै प्रयत्न गर्दा पनि नेपालमै बुद्ध जन्मेका हुन्, लुम्बिनीमै बुद्ध जन्मेका हुन् भन्ने कुरो प्रमाणित भइसकेपछि त्यसलाई एक दिन प्रकारान्तरले आफ्नो ठाउँमा गाभ्ने साजिशसहित यो प्रस्ताव आएको छ। अहिलेको सरकारमा बसेका प्रचण्डजी, देउबाजीहरू यसका भरि आउनुभएको छ।
तपाईँ अझ प्रष्टसँग भनिदिनुहोस् कि जुन 5 नम्बर प्रदेशका केही जिल्लाहरू जसलाई 4 नम्बरमा राख्दाखेरि जुन देश टुक्रिन्छ भन्ने खालको जुन अभिव्यक्तिहरू आएछन्, आधार के हुन्, कसरी टुक्रिन्छ?
यो आधार भनेको के हो भनेदेखि संविधान संशोधनको लागि नेपाली जनताले माग्नु पर्दैन। भारतीय प्रधानमन्त्री आउनुहुन्छ, जनतालाई सबैले चाहने गरी संविधान संशोधन भन्ने आदेश दिनुहुन्छ, राष्ट्रपतिले तामझामसहित निम्त्याइन्छ, त्यही प्रधानमन्त्रीको भाषालाई, मोदीको भाषालाई राष्ट्रपतिले दोहोऱ्याएर जानुभयो संविधान संशोधन गर्नुहोस् भनेर। अनि यहाँ नेपालमा संविधान, अनि यहाँ प्रचण्डजी भन्नुहुन्छ प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, मेरो त शर्तबन्दी छ, मैले जसरी संविधान संशोधनको प्रस्ताव राख्नुपर्छ भनेर भन्नुहुन्छ। अनि संविधानको संशोधनको प्रस्ताव राख्दाखेरि इन्डियामा पत्रकारले सम्पादकीय लेख्छन्, आज भारत सरकारले स्वागत गरेको छ। यो संशोधन कसलाई चाहिएको हो? जबकि जसले मागेका छन् मधेसवादी दलले स्वागत गरेका छैनन्। तपाईँ यसभित्रको नियतिलाई बुझ्नु हाम्रो प्रमुख कुरा।
यो अहिलेको विधेयक, यो जुन प्रस्ताव हो, मधेसी दलहरूले अहिले स्वागत गरेका छैनन्, तर संविधान संशोधन हुनुपर्छ भनेर त भनिरहेका छन् नि।
यो संशोधन के को लागि? मैले प्रश्न सबैले हामीले अहिले पनि भनेका छौँ, सरकारलाई हामीले भनेका छौँ संविधान के को लागि, कुन प्रयोजनको लागि, कसको इसारामा? पाँचौँ प्रदेशका जनता प्रस्तावित प्रदेशबाट बाहिर जानु भनेका छन्, संविधान संशोधन माग गर्नेहरूले स्वीकार गरेका छैनन्, जनताले स्वीकार गरेका छन्, कसको लागि? त्यसैले हामीले चाहिँ यो संविधान संशोधनको प्रस्ताव नेपाली जनतालाई चाहिएको होइन, मधेसवासी जनतालाई चाहिएको होइन। किनभने यसको चारवटा कुरा छन्। नेपालीहरूलाई, अङ्गीकृतहरूलाई वंशजको सरह अधिकार दिन नेपाली पक्षमा छैनन्। त्यसै गरी भाषा, अहिले 123वटा भाषाहरू मुलुकमा छन् भनेर हामीले सूचीकृत गरेका छौँ। हामी पाहुना भाषालाई 124 बनाउन दिन पक्षमा छैनौँ। सीमाङ्कन जुन ढङ्गले बनेको छ नेपाली जनताको उत्तर दक्षिण पहाड हिमाल तराईलाई जोडेर बस्न चाहने, त्योलाई अवरुद्ध गर्न हामी चाहँदैनौँ र कोही पनि चाहँदैन। नचाहँदा नचाहँदै पनि अर्काको भरिया बनाएर अर्काको विचारलाई प्रतिनिधित्व गर्ने गरी जुन प्रस्ताव आएको छ देउबाजी र प्रचण्डजीले, त्यसको बर्खिलाप हो। त्यसैले यो कुनै मूल्यमा, मैले भने कुनै मूल्यमा उचितै छैन। उचित नभएको प्रस्तावलाई हामीले सदनमा टेबल गर्न दिएका छैनौँ, दिँदैनौँ।
बारम्बार यहाँहरूले भनिराखेको जुन मैले फेरि त्यही प्रश्न गरेँ कि 5 नम्बर प्रदेशका केही जिल्लालाई 4 नम्बर प्रदेशमा राख्दाखेरि देश कसरी टुक्रिन्छ?
मैले अघि भनिसकेँ, यो जुन अहिले जुन ढङ्गले आएको छ, यो दुनियाँमा कसैले नभएको एक मधेस एक प्रदेश र दुई मधेस एक प्रदेश किन चाहियो, कसलाई चाहियो? चाहिएको छैन। र म तराईका जनताहरूसम्म नियतमा उहाँ सबभन्दा बहादुर राष्ट्रवादी जनता तराईका भनेर मेरो आफ्नो अभिव्यक्ति मैले पहिले पनि यही तपाईँको अगाडि मैले सार्वजनिक गरेको छु। मुलुकको सीमा रक्षा गर्ने तराईवासी आदिवासी जनजातिहरू जो तराईमा बस्छन्, पिछडा वर्गहरू हुन्, दलित हुन्, उत्पीडित उपेक्षित हुन्। केही मुठीभर सामन्त र जमिदारहरूले यो मुलुकलाई, मुलुकको लागि होइन, मुलुकको विरुद्धमा जुन ढङ्गले चाहिँ मागहरू उठाएर चाहिँ मुलुकमा अराजकता खडा गर्ने र यही मुलुकभित्रै नेपाल र नेपालीलाई चाहिँ अल्पसंख्यक बनाउने जुन साजिशसहित आएको छ, त्यो साजिस आम नेपाली जनताले बुझेका छन्। र यदि हामीले बुझेनौँ भने, जनताले बुझेको कुरा हामीले बुझेनौँ भने जनताको प्रतिनिधि हुन सक्दैनौँ। र त्यही जनताको भावनालाई प्रतिनिधित्व गरेर हामीले अनुचित प्रस्तावलाई दिँदैको र त्यो खण्डित हुन्छ, खण्डित अलिक जबरजस्त कृत्रिम ढङ्गले कपिलवस्तु बाहिर बनाएर प्रचार गर्ने राष्ट्र हाम्रो छिमेकी छ। त्यो राष्ट्रले सक्कली कपिलवस्तु पाउनको लागि उसले नियत राखेको छ भन्ने कुरा मैले प्रश्न गर्छु। अर्को कुरा तपाईँलाई भनौँ, यो संविधान संशोधनको लागि राजदूतावासमा भोज गरिन्छ, यहाँका दलहरूलाई निर्देशन गरिन्छ, आलोचना समर्थन गरौँ। र मैले मिडियामै पढेको हुँ र मिडियामै सुनेको हुँ। अनि त्यसको साथै के भन्छ, अहिले यति स्वीकार गरेर पास गरौँ, त्यसपछि कैलाली र कञ्चनपुर मागौँला, त्यसपछि झापा र मोरङ मागौँला, त्यसपछि तिमीहरूले भनेको दुई प्रदेश हुनेछ, चुनाव अहिले हुँदैन, म ग्यारेन्टी गर्छु चुनाव पर सारौँला। के को लागि?
यहाँहरूले बेला बेलामा भनिराखेको कुरो चाहिँ जस्तो तराई र पहाडका जिल्लाहरू नभएको प्रदेश हुने हो भनेदेखि त्यो प्रदेश टुक्रिन्छ भन्ने बारम्बार भनिरहनु भएको छ यहाँहरूले, हो त्यस्तै हो?
मलाई त्यस्तै लाग्छ।
तर जुन 2 नम्बर प्रदेशमा हो नि त्यस्तो त देखिँदैन, फेरि त्यहाँ त तराईका जिल्लाहरू छन्, त्यो टुक्रिने भयो।
अहिलेको राजनीतिक नियति त्यो
त्यो टुक्रिने गरी किन त्यो संविधान बनाएको त्यसो भए?
त्यसमा केही बाध्यता होला। म त त्यसमा नि मैले भन्छु, हिजो त्यो सहमति गर्दाखेरि एउटा बाध्यता होला। म के भन्छु भने म त 2 नम्बर प्रदेशमा जोडिएको मान्छे, दोलखाको मान्छे हुँ। गौरीशङ्कर उत्तरको सिमाना हो 2 नम्बर प्रदेशको लागि, र त्यहाँका आदिवासी मधेसी जनतालाई भेट्दाखेरि हामी गौरीशङ्करसम्म जान पाउनुपर्छ भन्छन्। त्यहाँका मान्छेहरू राम र शिवलाई राम्ररी पूजा गर्छन्, मान्छन् र शिवको वासस्थान गौरीशङ्कर पुग्न रहर पनि गर्छन्। त्यो पनि गल्ती भएको थियो, मलाई भन्नुहुन्छ त्यो पनि गल्ती भएको थियो। र त्यो
गल्ती भन्दा पनि एक किसिमले भन्ने हो भने यहाँहरूले अहिले पछिल्लो समयमा भनेको जुन यो 5 नम्बर प्रदेशको सवालमा चाहिँ राष्ट्रघात भएको भनेर जुन भनिरहनु भएको छ, यहाँ एकजना सांसद, त्यति बेलाको सभासद जसले त्यो संविधान बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, 2 नम्बर प्रदेशमा तराईका जिल्लाहरू छन्, तपाईँले पनि राष्ट्रघात गर्नुभयो। त्यसो भए
मैले भने त्यो त दोलखाको गौरीशङ्करसम्म तिब्बतसम्म जान पाउने अधिकारलाई हामीले कुण्ठित गऱ्यौँ। म त भन्छु यही सार्वजनिक ठाउँमा त्यो कमजोरी भएको थियो।
माफी माग्नुहुन्छ
माफी माग्नु पऱ्यो भने माग्छु।
अहिले?
अहिले किन बनिरहेको संविधान त्यसको रक्षाको पक्षमा उभिएको हुनाले अहिले मैले कमी रहेको हो।
अनि जस गल्ती भएको त हो नि तपाईँले भन्नुहोस् त, अनि माफी माग्ने किन?
किन त्यो आएर आवश्यकता पऱ्यो भने त्यो पनि मैले माफी मागौँला। अहिले किन हामी अहिले जो संविधान प्राप्त गरेका छौँ त्यसको रक्षाको प्रश्न आएको हुनाले त्यसलाई कुनै हालतमा तलमाथि गर्नु र कार्यान्वयन गर्नुपर्छ भन्ने प्रश्न आएको हुनाले त्यो तहसम्म चाहिँ यसलाई मैले अहिले तपाईँले भनेको शब्दलाई मैले प्रयोग गर्दिनँ।
तर यहाँहरूको जुन तर्क छ नि, तराई र पहाडको प्रदेश नहुने हो भनेदेखि देश टुक्रिन्छ, त्यो चाहिँ तर्कका लागि तर्क मात्रै हो।
देश तर्कको लागि होइन।
यदि त्यस्तै थियो भनेदेखि मैले फेरि पनि जोडेँ, किन बनाएको त्यस्तो संविधान तपाईँहरूले?
अनि मैले भने तपाईँलाई एउटा कुरा भनौँ, टुक्रिन्छ टुक्रिँदैन भनेर भन्दा पनि कुन नियतले कसरी नेपालमा अल्पसंख्यक बनाउने ढङ्गले काम कारबाही सुरु भएको छ त्यसैको भोइसलाई बोलिन्छ। त्यो नियतलाई यदि हामीले विश्लेषण गरेनौँ भने हामी मुलुकलाई एकीकृत ढङ्गले अगाडि बढाउन सक्दैनौँ। यो सोचको साथ हामीले यो कुरा गरेका हौँ। र तराई जुन अहिले देखिरहनु भएको छ अन्न भण्डारको रूपमा, यदि पहाड र हिमालसँग अन्तर्निर्भरता र अन्तर्सम्बन्ध कायम गरिएन भने ती तराईहरू चाहिँ कङ्लो मरेट बनिन्छन्, त्यहाँका मान्छेको जीविका पनि र स्रोत पनि विहीन बनिन्छन्। मलाई त्यो चिन्ता छ। त्यसकारण त्यो अर्थमा हिमालसँग नजोडिएकोमा कमी रहेको भनेर मैले भन्न खोजेको हुँ अघि तपाईँलाई। त्यसो भएको कारणले गर्दाखेरि अब यी चिजहरूलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। र अहिलेको जुन संविधानको छ चारवटा, जुन संविधानको चारवटा संशोधन, यी संशोधनले जनतालाई ध्रुवीकरण गर्ने संशोधनका प्रस्तावहरू हुन्। नागरिकता, भाषा, सीमाना, प्रतिनिधित्व, यी गम्भीर विषयहरू हुन्। र यी गम्भीर विषयहरूको बारेमा बिना छलफल प्रायोजित ढङ्गले जुन आएका छन् यसको बारेमा बेसी चर्चा गर्न जरुरी होला। तपाईँले अरू विषयलाई डाइभर्ट गर्नुभन्दा यसको अन्तर्विषय
ठिक छ, म सीमाङ्कनकै विषयमा म फर्केँ फेरि। हुन त सीमाङ्कनकै विषयमा केन्द्रित छ हाम्रो बहस आजको, विशेष गरी जुन यो 5 नम्बर प्रदेश जसलाई 2071 कार्तिक 17 गते हुनुपर्छ, संवैधानिक समितिमा काङ्ग्रेस र एमाले सिफारिस गरेका थिए, त्यो प्रस्ताव गरेका थिए। त्यति बेला त्यसलाई लुम्बिनी प्रदेशका रूपमा भनिएको थियो। लगभग त्यस्तै गरी अहिले यो संविधान संशोधनको प्रस्ताव आएको छ। त्यति बेला चाहिँ एकदम राम्रो भयो काङ्ग्रेस एमालेलाई, अहिले एमालेलाई यसले देश टुक्रिने, राष्ट्रघाती होइन अरू के के हो त्यस्तो देखियो। यो हेर्ने त्यो नजर किन बेला बेलामा यो फेरबदल हुने रहेछ नेताहरूको?
नजर होइन। हिजो जुन ढङ्गले मुद्दाहरू उठेका थिए त्यो मुद्दाहरूको बारेमा सल्युसन खोज्दाखेरि त्यो एउटा मात्रै प्रस्ताव होइन, धेरै प्रस्तावको बारेमा हामीले छलफल गरेका छौँ।
होइन, धेरै मध्येको एउटा प्रस्ताव त आएको हो नि त।
एउटा त्यो भन्दैछु भने धेरै प्रस्तावको बारेमा छलफल गरेका छौँ र विषयमा छलफलमा विषय उठ्नु कुन कुन कोनाबाट उठ्नु त्यसलाई अन्यथा मानिँदैन। ती उठेका हुन् इतिहासको सन्दर्भमा। त्यो रिप्लेस मैले सक्नु
होइन, जुन कोणबाट उठे पनि, होइन, जुन कोणबाट उठे पनि प्रस्ताव त आयो नि।
प्रस्ताव आयो, त्योभन्दा थुप्रै प्रस्ताव पनि किन प्रस्ताव अहिले मैले तपाईँलाई भने यो प्रस्ताव जुन प्रस्ताव अहिले आएको छ त्यो ती सबै बेठिक थियो भनेर यो 7 प्रदेश बनाएको।
लगभग त्यही प्रस्ताव अहिले आएको छ होइन, संशोधन का रूपमा अहिले त्यही प्रस्ताव आएको छ भने त्यति बेला ठिक, अहिले बेठिक।
पहिले माइन्ड गर्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा, ती सबै बेठिक थियो भनेर हामीले संविधानमा यी 7वटा प्रदेश राखेको, अहिले जुन सीमाङ्कनको अगाडि खडा छौँ। त्यसैले ती प्रस्तावबाट छलफलै नगरौँ, किन ती बेठिक थिए, त्यो स्वीकार्य थिएन भनेर यो बनाएको। पहिलो कुरा यहाँ ध्यान दिनुपर्छ, कुरो बुझ्नु हुँदैन। ती बेठिक थियो। अब बेठिक प्रस्तावको बारेमा हामीले फेरि किन भनेर प्रश्न गर्नु भनेको के हो भनेदेखि यो जबरजस्त ढङ्गले एमालेलाई के अरे कमजोर साबित गर्नु र एमालेलाई चाहिँ गलत ढङ्गले आन्दोलन गरेका छ भने स्थापित गर्ने यो विषय मात्रै हुनसक्छ।
त्यो बेठिक प्रस्तावका लागि भनौँ न, बेठिक नै ल, बेठिक नै सही, त्यो बेठिक प्रस्तावका लागि पनि कतैबाट यहाँहरूलाई निर्देशन दबाब त्यस्तो थियो?
त्यसरी त्यो हाम्रो प्रस्ताव त्यो होइन, हामी हाम्रो मन हामीलाई त्यो चाहिँ के एमालेको मात्रै प्रस्ताव होइन, संयुक्त प्रस्ताव हो।
अहिले जसरी यहाँहरू भनिरहनु भएको छ कतैबाट निर्देशन कतैबाट दबाब भने जस्तै कङ्ग्रेसको पनि हो।
संयुक्त प्रस्तावमा किनभने अहिले हामीले संविधान जुन बनाएका छौँ हामीले भने जस्तै बनाएका हौँ त होइनौँ। हामी त कार्यकारिणी प्रमुखको पक्षमा थियौँ, कार्यकारिणी निर्वाचित प्रमुखको पक्षमा थियौँ नि। यो सम्झौताको दस्तावेज हो। सम्झौताको दस्तावेज कार्यान्वयन नभइकन संसदको प्रक्रिया लानु भनेको संविधान कार्यान्वयन नगर्नको लागि षड्यन्त्र हो। जनताको संविधानलाई रद्दीको टोकरीमा ल्याउनको लागि गरिएका प्रपञ्च हुन्। त्यो प्रपञ्च भएको हुनाले अहिले हामी संविधानको रक्षा गर्ने तहमा उत्रेको कारणले गर्दाखेरि गैर संवैधानिक ढङ्गले सीमाङ्कन हेरफेरको प्रस्ताव ल्याएको छ। मैले अघि पनि भने, तपाईँलाई प्रमाणसहित भनिसकेको छु। त्यो प्रस्तावको बारेमा अब किन प्रतिपक्षलाई भनेर जोड्नु जरुरी छैन। र म त के गर्छु आम मिडियालाई भने अब हामीले मुलुकको लागि मिडियाले पनि सपोर्ट गर्नुपर्छ। यो संविधान कार्यान्वयनको लागि जनताको बलिदान र शहीदहरूको के अरे सपना साकार पार्नको लागि र नेपालको अखण्डता हाम्रा पुर्खाले अगाडि सारेको नेपालको जुन भूभाग छ त्यसलाई जोगाउनको लागि र विभिन्न ढङ्गले यसलाई कमजोर बनाउने खालको तिमीले चारवटा संशोधनको प्रस्तुत चिज छ, तिनले मुलुकको यथार्थीय धरातललाई पनि कमजोर बनाउने गरी आएका छन् र मानिसलाई विभाजन गर्ने आएका छन्। यो विभाजन प्रपञ्चभित्र जानु हुँदैन। जो अघि नै म प्रधानमन्त्रीको कुरा सापट लिएर भन्छु, यो प्रस्ताव चाहिँ के भने पास भयो भने फेल भयो भने चुनाव जाने कहिले भन्ने, अनि तर भारतीय एम्बेसडरले चाहिँ गएर चाहिँ ल अब चाहिँ पक्षमा भोट हाल्नुपर्छ भनेपछि बेलुका बिहान अब यसलाई चाहिँ निर्वाचन घोषणा गरेर जाने भने बेलुका जब चाहिँ भारतीय एम्बेसीबाट चाहिँ मधेसवादी दलहरूको आलोचना समर्थन गर्नुपर्छ निर्देशन, त्यसलाई समर्थन गर्दै आज कान्तिपुरमा अन्तर्वार्ता हाम्रो के अरे हृदय त्रिपाठीजीको चाहिँ तमलोपाको उपाध्यक्षको अन्तर्वार्ता आयो, आलोचना समर्थन गर्छु भनेपछि फेरि सरकार के भन्नु भने यसलाई अब फिर्ता लिँदैन भन्ने तहमा गयो। त्यसकारण मैले भन्न खोजेको कुरा के भने अब मिडियाले चौथो अङ्गले के ठान्नु पर्यो भने राज्यले अगाडि सारेका मुद्दाहरू कुन नियतले कसलाई खुसी पार्न लिएका छन् त्यो कुरालाई त्यो
ठिक छ, त्यो त बोली बोली धारणा विचार फेरबदल भइरहने त नेताहरूको त्यो स्वाभाविक जस्तै देखिन्छ होइन, सामान्य जस्तै देखिन्छ।
भोलि यो यथार्थीय दर्शन होइन।
मैले अघि पनि जोडेँ, 71 कार्तिक 17 गते त्यही ठिक थियो, अहिले आइसकेपछि बेठिक भयो।
हामीले भनौँ
हिजोसम्म मधेसवादी दलहरूले एउटा भन्नुहुन्थ्यो, आज अर्को भन्नुभयो, यो त सामान्य नै भयो नि नेताहरूको।
यो विषय र विवादमा छलफलमा थुप्रै कुरा आउँछन्। विज्ञानले पनि यही भन्छ है, हाम्रो हिन्दू संस्कृति पनि त्यही भन्छ। विचारमा छलफल गरेपछि निष्कर्ष हुन्छ। निष्कर्ष जे हामीले संविधान प्राप्त गरेका छौँ त्यो नै वस्तुको सत्य हो। अहिले त्यही सत्यलाई जोगाउनको लागि हामी लागेका हौँ।
यो प्रस्ताव पारित हुनका लागि 2/3 चाहिन्छ। यहाँहरूले विरोध गरिरहनु भएको छ, सत्तारूढ दलकै कतिपय नेताहरूले विरोध गरिरहनु भएको छ, सांसदहरूले विरोध गरिरहनु भएको छ। सतहमा यो हेर्दाखेरि प्रस्ताव पारित हुने छाँटकाँट देखिँदैन।
हजुर,
यस्तो अवस्थामा त्यो सदनले किन अवरोध गरिरहनु पर्यो?
सदन अवरोध मैले अनुचित प्रस्तावलाई, मैले अहिले पनि अनुचित प्रस्तावलाई छलफल गर्न लायक योग्य नभएको प्रस्तावलाई सदनभित्र छलफल गरेर सदनको गरिमालाई घटाउनु हुँदैन भनेर हामीले प्रस्ताव प्रस्तुत गर्न नदिएकौँ। जनताले के भन्छ अहिले त क्रमशः, किनभने अहिले त मिडियाले पनि लेखेको देखेको छु मैले, अब एमाले एक तिहाई कमान्ड गर्न सक्दैन, सबै उता गइसके, यो पनि त छ न्युजमा। तथ्याङ्क चाहिँ नयाँ पत्रिकाले त पुरै त्यो तथ्याङ्क सहित चाहिँ 6 मत बेसी छ होइन, यो त हामी छलफल गर्दैछौँ।
तर सदनमा छलफल नै गर्न नदिने होइन, तपाईँहरूले नै भने जस्तै भनौँ न, यो ल उचित छैन, अनुचित भयो, तर 2/3 पुग्दैन भने नपुग्ने यो प्रस्ताव आखिर फेल नै हुने हो भने तपाईँहरूले सदनमा यो सडकमा किन यो टाउको दुखाइरहनु पर्यो त?
यो अहिले भोलि आज म अलिक गम्भीर तौर आज यो प्रस्ताव आयो स्लो पोइजन हो, मन्द विषको रूपमा। भोलि कसैले अर्कै प्रस्ताव लिएर आयो, अनुचित प्रस्ताव, अनि यो संवैधानिक ढङ्गले र संसदीय प्रणाली अनुसार जानुपर्छ भनेर समर्थन गर्दै जाने हो भनेदेखि भोलिको रिजल्ट के हुन्छ, what next भन्ने कुरो गम्भीर प्रश्न छ। त्यसैले यो गम्भीरता बारेमा मलाई धेरै बोल्न नआउँछ।
होइन, ठिक छ, तपाईँहरूलाई मन नलागेको विषयमा त्यो सदनमा छलफल नै गर्न नदिने, अर्कोलाई मन नलाग्ला त्यो छलफल नै गर्न नदिने, अनि त्यो सदनको काम के?
सदनको काम उचित, न्यायपूर्ण, जनताको पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको एकता र सामाजिक सद्भावको पक्षमा, मुलुकको समृद्धिको पक्षमा आएको प्रस्तावलाई प्रतिपक्षले कहिले पनि अवरोध खडा गर्दैन, अहिले पनि गर्दैन राम्रा प्रस्तावको लागि।
आखिर विचारहरू हुन्छन्
तर अनुचित प्रस्ताव आउँछ भने प्रतिपक्षले त्यसको प्रतिवाद नगर्ने मुलुक कसले जोगाइदिन्छ, राष्ट्र कसले जोगाइदिन्छ, संविधान कसले जोगाइदिन्छ? प्रश्न यहाँ हो भने सामाजिक सद्भावलाई कसरी जोगाउँछ? यो हामीले तपाईँले आन्दोलन गरेको ठान्नुहुन्छ होइन। यो जुन जनता सडकमा छ स्वतः स्फूर्त आएको आन्दोलन, त्यसकारण त्यो जनता आइसक्यो
होइन, आखिर त्यो प्रस्ताव अघि बढेर, त्यो प्रस्ताव ल ठिक छ, त्यो प्रस्ताव अघि बढ्यो, अघि बढिसकेपछि निर्णय हुन्छ। यहाँहरूको जुन यहाँहरूले मैले अघि नै पनि भने यहाँहरूले विरोध गरिरहनु भएको छ, सत्तारूढ दलकै कतिपय सांसदहरूले विरोध गरिरहनु भएको छ भने त्यो प्रस्ताव फेल हुन्छ होइन भनेदेखि यसमा
होइन। प्रश्न फेल र पासको, फेल र पासको होइन, फेल हुन्छ त्यो फेल हुनुभन्दा अगाडि अनुचित प्रस्ताव सरकारले जस्तो ढङ्गले ल्याएको छ त्यसै गरी फिर्ता लानुपर्छ, बस यति मात्रै कुरो। जबसम्म फिर्ता लाँदैन यो हाम्रो चाहिँ अनुचित र हरकतलाई सदनभित्र छलफल गरेर मुलुकलाई थप विभाजन गर्ने, सांसदलाई थप विभाजन गर्ने कामलाई जोगाउनको लागि हामीले यो गरेको हौँ।
के के गर्नुहुन्छ अब?
होइन, हामी के गर्छौँ, हामी एकदम संवैधानिक ढङ्गले जान्छौँ, जे नियमावली दिएको छ त्यही कुरा गर्छौँ। हो, सत्ता पक्ष जोर जबरजस्ती नगरुन्जेल हाम्रो प्रक्रिया यही हो र फिर्ता नलिउन्जेल
विधेयक फिर्ता भएन भने सदन अवरुद्ध भइरहन्छ,
भइरहन्छ, एकदम घोषणा हो।
सदन अवरुद्ध गर्ने गरिरहन्छौँ भन्नुभएको छ। यहाँहरूले नै एउटा महाअभियोग प्रस्ताव अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथिको ल्याउनु भएको छ, के हुन्छ अब त्यो चाहिँ?
है, त्यसको पनि आफ्नो प्रक्रियामा जान्छ, जति बेला सदन चल्छ त्यसैमाथि छलफल हुन्छ है। र मुलुकको
अब तपाईँहरू सदन चल्न नदिने अनि त्यो प्रस्ताव त त्यतिकै अलपत्र परिहाल्यो नि।
सरकारले फिर्ता लिएपछि हामी चलाउन जान्छौँ। राष्ट्र अखण्डता, सार्वभौमिकता, जनताको एकता भन्दा ठुलो अरू चिज केही हुँदैन, त्यसको संरक्षण आजको पहिलो
अहिले तपाईँहरूको प्राथमिकतामा छैन त्यो महाअभियोग प्रस्ताव,
अनि त्यो सदनको प्राथमिकताभित्र छ। तर अहिले त्यो मुलुकको
प्राथमिकता छ तर त्यो प्रस्तावमाथि छलफल हुने माहौल नै छैन।
अनि पहिलो कुरो त अनुचित ढङ्गले त्यसलाई ओझेल पार्ने ढङ्गले जुन ल्याइएको छ नि, त्यसमा यो कारकै व्यवस्थापिका संसदको सञ्चालनको कारक नै र यसको अवरोधको कारक नै के भनेदेखि त्यसलाई पनि कमजोर बनाउन ल्याएको यो घुमी फेरि त्यसलाई पनि कमजोर बनाउन। त्यसमा पहिले यो प्रस्तावलाई खारिज गरेपछि स्वतः त्यही एजेन्डामा पहिले छलफल हुन्छ। अख्तियारको माया अभियोग सम्बन्धी प्रस्ताव पनि पहिले छलफल हुन्छ त्यो यो फिर्ता लिने बित्तिकै। त्यसमा हामी त्यसमा त साथ लाग्छौँ, हामी हौँ। त्यसको यसको लागि त सरकारै प्रस्तावक छ, के अरे प्रचण्डजीकै पार्टीको साथीहरू प्रस्तावक छ
छ त नि, तर के गर्नु, आफै प्रस्ताव लानु भएको छ, आफै अवरुद्ध गर्नुहुन्छ।
है। होइन, हामीले समर्थन गरेका हौँ। त्यस कारण त्यो प्रस्ताव पास गर्न यदि प्रचण्डजी सिरियस र गम्भीर हुनुहुन्छ भने प्रधानमन्त्री अहिलेको सरकार यो प्रस्ताव फिर्ता लगेपछि स्वतः त्यसलाई हामीले उहाँहरूको प्रस्ताव त्यो पनि हो नि, त्यसलाई पास गराएर यो ल्याएको भए नि हुन्थ्यो, किन त्यसलाई अवरोध खडा गर्न प्रकान्त ल्याएको। किनभने हिजो अख्तियार प्रमुखलाई निर्वाचन गर्नलाई सबभन्दा एक कदम अगाडि उफ्रेर समर्थन गर्ने त प्रचण्डजी नै हो। त्यसमा उहाँलाई यो हिजो पनि चित्त बुझेको थिएन, किनभने बोल्नुभएको छ अख्तियारको प्रमुखको सन्दर्भमा, मलाई पनि थाहा नपाइकन यो प्रस्ताव आएछ सरी भनेर सबै ठाउँमा अमुक अमुक ठाउँहरूमा चाहिँ उहाँले माफी पनि माग्दै हिँड्नु भएको हो। त्यसो भएको कारणले गर्दाखेरि यसलाई ओझेलमा पार्न पनि उहाँले यो प्रस्तावलाई हत्तपत्त ल्याएर प्रतिपक्षले मान्दैन भनेर र अख्तियार प्रमुखलाई जोगाउनको लागि पनि गरेको प्रपञ्च हो भन्ने कुरा आशंका ममा छ।
भनेपछि प्रधानमन्त्रीले अख्तियार प्रमुख जोगाउँदै हुनुहुन्छ।
मलाई त्यस्तो लाग्छ, किन यो किन त्यो सकेर यो ल्याउनु पर्छ, यो ल्याउनु पर्थ्यो भने नि एकै ठाउँमा जुदाउने, किन हामीले पहिलो रूपमा चाहिँ यो बेठिक छ, ल्याउनु हुँदैन, नल्याउनुहोस् भनेर त प्रमुख प्रतिपक्षको दलको हैसियतले हाम्रो प्रमुख दलको नेता सम्माननीय केपी ओलीजीले त पहिलोपटक यो अनुचित काम नगर्नुहोस् भनेर बार बार भनेको, त्यसलाई त्यो जान्दा जान्दै पनि ल्याउनुको अर्थ अख्तियार प्रमुख जोगाउने उहाँको प्रपञ्च हो, हाम्रो प्रपञ्च होइन।
अब सरकारले चुनाव घोषणा गर्ने भन्दैछ, यही अवस्थामा चुनाव घोषणा भयो भने
हामी चुनावमा जान्छौँ, हामी चुनावको विरोधी होइनौँ, किन नहुनु, आँट गर्नुपर्छ।
होला चुनाव?
हिजो माओवादीको
तराई मधेसमा त्यत्रो आन्दोलन भइरहेछ
सशस्त्र द्वन्द्व हुँदाखेरि 22-25 वटा जिल्लामा हामीले पछि चुनाव गराएका हौँ, त्यसपछि काम अगाडि बढाएका हौँ।
तर अवस्था राम्रो भएन नि त।
किन राम्रो के बिग्रियो र अवस्था? हामीले कमजोर गर्यौँ। हामीले किन 59 पछि हामीले फेरि चुनाव गराएनौँ स्थानीय, 14 वर्ष भयो स्थानीय लोकतन्त्रलाई मास्ने काम गरेका छौँ हामीले।
यही अवस्थामा चुनाव भयो भने तराई मधेसमा चुनाव हुन सक्छ?
किन सक्दैन? तराईमा ती मात्रै होइन, जनता छन्, त्यहाँ पनि एमालेका समर्थक मान्छेहरू छन्,
जनताका प्रतिनिधिहरू छन् जो आन्दोलनमा छन्,
छैन केही मान्छेहरू छन्। किनभने तराईको पनि 10% को कुरा हो, त्यहाँभन्दा बेसी त कुरा होइन नि त। 91% त्यहाँ पनि सिटैको गर्नुहोस् न तपाईँ, तराईमा सिट कसले कति कति जितेका छन्। हो, सरकारले घोषणा गर्दा काङ्ग्रेस समेतले घोषणा गर्ने होला, काङ्ग्रेस चुनावमा जाला, माओवादी चुनावमा जाला, हो त्यसो
अहिले आन्दोलनमा रहेका दलहरू नजालान्, के उनीहरूलाई छोडिदिने?
होइन जान्छन्। चुनाव घोषणा गर्नुहोस् न, एकदम टाउको टेकेर चुनावमा जानु, जाँदैन भने नजान पनि हक छ नि त, संविधानले त्यो छुट दिएको छ नि त।
जाँदैनौँ भनिरहेछन् यही अवस्थामा।
कोही जाँदैन भनेदेखि त्यसलाई टाउको समातेर घिसारेर चुनावमा लान त सक्दैन हामीले, जाँदैन। त्यो चाहिँ सरकारको
उनीहरूको अनुपस्थिति बेगरको, उनीहरूको सहभागिता बिनाको चुनावले
होइन, पार्टीको शीर्षक असहमति होला, सहभागी नहोला तर जनता सहभागी हुन्छ स्थानीय चुनावमा, जनता सहभागी भएपछि चुनाव हुन्छ।
के गर्ला?
जिताएर हुन्छ।
जसरी केही महिना अगाडि संविधान घोषणा भइसकेपछि तराई मधेसमा जुन खालको आन्दोलन भएको थियो, चुनाव घोषणा भइसकेपछि त्यही खालको आन्दोलन भयो भने केही सोच्नु भएको छ?
होइन, त्यसको बारेमा त्यो हामीले नकारात्मक ढङ्गले सोचेको छैन। आन्दोलन हुँदैन, किन जनता प्रत्येक ठाउँमा मान्छे चुनावमा आएका छन्। किन अहिले आयोगमा पनि मैले देखेको छु नि, त्यहाँ पेपरमा वक्तव्य दिँदाखेरि भन्नुहुन्छ यो आयोगको काम कारबाही होइन, आन्दोलन तुहाउन भन्नुहुन्छ, लाइन लगाएर सुझाव दिन जानुहुन्छ। त्यसकारण यो त देखिया छैन। त्यसकारण यदि कोही पनि लोकतन्त्रको पक्षपाती छ भने, कोही पनि यो संविधान कानुनको पक्षपाती छ भने, कोही पनि मुलुकको अखण्डता र सामाजिक सद्भावलाई कायम गर्न चाहन्छ भने, कोही पनि मुलुकको समृद्धि चाहन्छ भने ती राजनीतिक शक्तिहरू स्थानीय चुनावको पक्षमा उभिन्छन्। जो उभिँदैन तिनलाई जनताले बढाएर दिन्छन् र त्यसको प्रतिवाद गर्छन्।
तराई मधेस मान्छ?
मान्छ। तराई मधेस भनेको अहिले अमुक अमुक पार्टीहरूको झन्डा बोकेर भारतीय एम्बेसीमा गएर भात खानेहरूको मात्रै पार्टी होइन। भात नखाने त्यहाँका सिधा साधा जनताहरू छन्, उनीहरू पटक पटक गएर एम्बेसीमा भात खाएका छन् अनि एम्बेसीका राजदूतले भनेको आज्ञा शिरदार पुगेर फर्केका छन्। त्यो मात्रै जनता होइनन्, ती पार्टी मात्रै पार्टी होइनन्। जो मुलुकको लागि रगत बगाउने पार्टीहरू पनि, समृद्धिको लागि रगत बगाउने पार्टीहरू पनि, ती पार्टीहरू चुनावमा जान्छन्। त्यसकारण अब मान्छेले
मुलुकका लागि रगत बगाउने, अहिलेको परिवर्तनका लागि रगत बगाउने पार्टी, जनता, नेता, ती मधेसी दलहरू जो आन्दोलनमा छन् उनीहरू पनि हुन् नि।
उनीहरू त पछिल्लो जनआन्दोलन शान्ति सम्झौता भइसकेपछि फेरि काउन्टर आन्दोलन गरेर आएका मान्छेहरू हुन्। त्यसकारण अब यो प्रवृत्तिसँग हामी सम्झौता गर्दैनौँ, कैलाली प्रवृत्तिसँग हामी सम्झौता गर्दैनौँ। तपाईँले मैले प्रश्न भने
त्यसो भए यो जुन तराई मधेसमा जुन खालको आन्दोलन भयो, जति मान्छेहरू मरे ती मान्छेहरूको रगतको कुनै मूल्य छैन?
त्यो यो के भने अर्काको जस्तो मुलुकलाई नाकाबन्दी लगाउनको लागि आउने मान्छेहरू त्यो नेपाली राष्ट्रभक्त र देशभक्त हुनसक्छ। मुलुकको जनतालाई भोकै मराउन चाहने मान्छेहरू तपाईँ कल्पना गर्नुहोस्, औषधि र पानी, त्यसपछि यो खाद्यान्न र के अरे पेट्रोलियम पदार्थ बन्द गरेर, औषधि बन्द गरेर सिमाना चाहिँ अवरुद्ध गर्ने, संविधान घोषणाका नाममा त्यो खालको दण्ड दिने, त्यसलाई सहयोग पुग्ने गरी चाहिँ यो आन्दोलनलाई अगाडि बढाउन चाहने मान्छेहरूलाई तपाईँले असल मान्छे हुन्, तिनी पार्टीका सबै प्रतिनिधित्व गर्छन्, मुलुकको प्रतिनिधित्व गर्छन् ठान्नुहुन्छ, ती त राष्ट्र र जनताका बैरीहरू हुन् भन्ने मेरो मूल्याङ्कन छ। त्यसकारण उनीहरू आन्दोलन टिक्न सकेन। आन्दोलन सिमानाबाट नाकाबन्दीको पार
नाकाबन्दीको पाटो एउटा भयो। नाकाबन्दी भन्दा अगाडि जुन तराई मधेसमा जे भयो नि, जति मान्छे मरे, जति घाइते भए, तिनीहरूलाई के देशको माया छैन, थिएन, होइन?
नाकाबन्दी होइन तपाईँलाई होइन, नाकाबन्दीको कुरा जुन गर्नुभयो, नाकाबन्दी त मधेसवादी पार्टीहरूले निर्णय गर्नुभन्दा अगाडि 3 गतिबाट माघ 3 गति नाकाबन्दी भयो। मधेसवादी दलहरू 7 गते निर्णय गरेर नाकाबन्दी गर्छु भनेर हो। त्यसमा मधेसवादी दलहरू त पछि पछि मात्रै हिँडेका हुन्। त्यसको निर्देशक, त्यसको स्क्रिप्ट राइटर, त्यसको निर्देशक छुट्टै छ, त्यो सिमाना पारी छ।
तर तराई मधेसमा विशाल जुलुसहरू, विशाल प्रदर्शनहरू त भएका हुन् नि, त्यत्रो विशाल मानव साङ्लो देखिन्थ्यो।
अनि विशाल अनि मानव साङ्लो भएको भए म फेरि चुनौती दिन्छु, गो एन्ड do again, फेरि जानुहोस्, त्यही जनतालाई परिचालन गरेर देखाउनुहोस् त मेरो चुनौती हो, जानुहोस्।
आन्दोलनमा जानुहोस्।
किनभने यसैको नाममा नागरिकता वंशज अङ्कितहरूलाई राष्ट्र प्रमुख बनाउने बाटो खोल्ने गरी संविधानको कुरा आउँछ भने, हिन्दी भाषालाई फेरि 124औं भाषा बनाएर लिएर जाने प्रश्न आउँछ भने,
अङ्गीकृतलाई राष्ट्र प्रमुखको विषय कहाँ उठ्या छ र? अहिलेको यो संशोधन विधेयकमा छैन।
होइन त्यसलाई खुला गर्ने मैले खुला गर्ने भने मैले त्यो अहिले पहिले त हल्ला त अङ्कितलाई राष्ट्र प्रमुख पनि अहिले खुला गर्ने प्रयत्न गरिएको छ, त्यो ढङ्गले आउँछ भने, अनि सिमानालाई चाहिँ गैर संवैधानिक ढङ्गले संशोधन गर्ने, तपाईँले अहिले जुन प्रस्तावना पढ्नुभएको छ नि, त्यो प्रस्तावना त्यही खुला गर्ने काम गरेको छ।
कसरी खुल्ला हुन्छ?
र जुन ढङ्गले सिमानाको हेरफेरको प्रश्न आउँछ, यी प्रश्नहरूको बारेमा र लाई लिएर अगाडि बढ्ने कुरालाई त्यसलाई समर्थन गर्ने कुराहरू आउँछ भनेदेखि मलाई लाग्छ तराई र मधेसका जनताहरू यसको पक्षमा छैनन्। वक्तव्य पनि देखिसक्नु भएको छ। मैले तराईको के ठाकुर थरको एकजना युवाले भनेको पनि सुनेको छु, तराई विखण्डन गर्न नेपालबाट हटाऊ भन्ने आवाज पनि तराईबाट उठाएको छ। म त पहाडको दोलखाको मान्छे हो, त्यहाँ त्यहीँबाट जन्म। जब मुलुकको नेपाली आमाको प्रश्न आउँछ, नेपालको सिमाना र भूगोलको प्रश्न आउँछ, नेपालको राष्ट्रियताको प्रश्न आउँछ, त्यति बेला बहादुर तराईवासीहरूले तथाकथित नेपाललाई आफैभित्र आदिवासीलाई अल्प, तराईमा बस्ने आदिवासीलाई अल्पसङ्ख्यक बनाएर अङ्कितहरूलाई शासक बनाउने सपना त्यहाँका तराईका जनताको छैन। त्यसकारण अहिले मैले जे बोलिरहेको छु ती तराईमा बस्ने जनताहरूको भावना बोलिरहेको छु, ती आदिवासी नेपालीहरू त्यहाँका मुख्यमन्त्री, त्यहाँका यहाँको मुलुकको राष्ट्रपति, प्रधान न्यायाधीश, प्रधान सेनापति हुनुपर्छ भन्ने भावना बोलिरहेको छु। त्यसमा मैले अहिले बोलेको भावना पहाडको मात्र होइन, पहाडी अन्धराष्ट्रवादको होइन, तराईको राष्ट्रवादी जनताको पनि भावना बोलिरहेको छु। अनि त्यसकारण यी अनुचित कुराहरूको बारेमा जानु उचित छैन भन्ने हाम्रो माग हो। किनभने संविधानले नदिने कुराको संविधानमाथि कुठाराघात गर्ने र संविधानको बलात्कार गर्ने कामको संरक्षण गर्न एमाले सक्दैन, गर्दैन र त्यसो भएको कारणले हामी संसदमा छलफल गर्न पनि दिँदैनौँ, टेबल गर्न पनि दिँदैनौँ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा एमालेका सांसद आनन्द प्रसाद पोखरेलसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।